नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन 25 महत्त्वपूर्ण विज्ञान सम्बन्धी सामान्य ज्ञान ल्याउने क्रममा आज भाग 2 लिएर उपस्थित भएको छु। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। तपाईहरूको लाइक, सेयर र कमेन्टबाट नै हामीलाई फेरि पनि यस्ता भिडियोहरू बनाउनमा प्रेरित गर्छ र हामी यस्ता भिडियोहरू बनाउँदै जानेछौँ। त्यसैले हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसैगरी हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुराबाट प्रस्तुत भएका भिडियोहरू कस्तो लागिरहेछ कृपया कमेन्ट गरिदिनुहोला। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, इनर्सिया न्युटनको कुन नियमसँग सम्बन्धित रहेको छ? यो चाहिँ न्युटनको चाल सम्बन्धी पहिलो नियमसँग सम्बन्धित रहेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, पृथ्वीमा वस्तुको तौल कहाँ बढी हुन्छ? पृथ्वीमा वस्तुको तौल ध्रुवीय क्षेत्रमा बढी हुन्छ। त्यसै गरी तन्काइको राखेको गुलेलीमा कस्तो शक्ति हुन्छ? स्थिति शक्ति। त्यस्तै गरी 4 नम्बरमा रहेको छ, कार्य कति प्रकारका हुन्छन्? 2 प्रकारको। पानीको घनत्व कति डिग्री सेल्सियसमा बढी हुन्छ? यो चाहिँ 4 डिग्री सेल्सियसमा सबैभन्दा बढी हुन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ, माध्यम बिना तापको प्रसारण हुने प्रक्रियालाई के भनिन्छ? माध्यम बिना तापको प्रसारण हुने प्रक्रियालाई विकिरण अर्थात् रेडिएसन भनिन्छ। साथीहरू, हाम्रो भिडियो हाम्रो ज्ञानगुणका कुरा तपाईहरुलाई कस्तो लागेको छ कृपया कमेन्ट गरिदिनु होला। 7 नम्बरमा रहेको छ, ओहमको नियमलाई जनाउने सूत्र के हो? यो चाहिँ V = IR हो। त्यसै गरी 8 नम्बरमा रहेको छ, मिथेनको एटोमिक वेट कति हुन्छ अथवा आणविक भार कति हुन्छ भन्दा 16 हुन्छ। त्यसै गरी 9 नम्बरमा रहेको छ, मार्सिक ग्यास भनेर कुन ग्यासलाई चिनिन्छ? मिथेन ग्यासलाई चिनिन्छ। यो चाहिँ धाप वा शीत क्षेत्रमा पाइन्छ। त्यसै गरी हावामा अक्सिजनको मात्रा कति रहेको छ? 21%। हावामा 21% रहेको हुन्छ अक्सिजन। त्यसै अक्सिजन कसले पत्ता लगाएका हुन्? 11 नम्बर रहेको छ। त्यसै जोसेफ प्रिस्टलीले चाहिँ अक्सिजन पत्ता लगाएका हुन्। त्यसै गरी 12 नम्बरमा रहेको छ, लामखुट्टे कुन अवस्थामा खाना खाँदैन? यो चाहिँ लामखुट्टेले प्युपा अवस्थामा खाना खाँदैन। त्यसै गरी 13 नम्बरमा रहेको छ, हरियो बिरुवा कस्तो खाले जीव हो? उत्पादक। त्यसै गरी 14 नम्बरमा रहेको छ साथीहरू, 13 नम्बरमा हाम्रो हरियो बिरुवा कस्तो खालको जीव हो भन्दा उत्पादक रहेको छ। 14 नम्बरमा लेखेको छ, लेउ कस्तो प्रकारको वनस्पति हो? सपुष्पक, सपोषक अर्थात् यो उत्पादकलाई पनि भनिन्छ यसलाई। त्यसै गरी ठुलो मस्तिष्कले मस्तिष्क कति भाग ओगटेको हुन्छ? 80% भाग ओगटेको हुन्छ। त्यसै गरी मानिसको मुटु कतिवटा भल्भ हुन्छ? मानिसको मुटुमा 4वटा भल्भ रहेको हुन्छ। त्यसै गरी 17 नम्बर रहेको छ, रगतमा कति प्रतिशत प्लाज्मा रहेको हुन्छ? 55% चाहिँ रगतमा प्लाज्मा रहेको हुन्छ। त्यसै गरी डिएनएमा कति प्रकारको नाइट्रोजन बेस रहेको हुन्छ? डिएनएमा 4 प्रकारको नाइट्रोजन बेस रहेको हुन्छ। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनु होला। मैले 17 नम्बरको प्रश्नलाई फेरि एकचोटि दोहोऱ्याउँदैछु। रगतमा कति प्रकार प्रतिशत प्लाज्मा हुन्छ? 55% चाहिँ प्लाज्मा हुन्छ रगतमा।
प्रकार भएको थियो, त्यसैले यसलाई प्रतिशत भन्ने बुझिदिनु होला। रगतमा 55% प्लाज्मा रहेको हुन्छ। त्यसै गरी 18 नम्बरमा रहेको छ डिएनएमा कति प्रकारको नाइट्रोजन बेस हुन्छ? 4 प्रकारको नाइट्रोजन बेस हुन्छ। त्यसै गरी डिएनएमा के पाइँदैन? डिएनएमा युरासिल पाइँदैन। त्यसै गरी 20 नम्बरमा रहेको छ the king of planet भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पतिलाई the king of planet भनिन्छ। त्यसै गरी 21 नम्बरमा छ विश्वमा कति प्रकारका ऋतुहरू पाइन्छ? 4 प्रकारका, नेपालमा भने 6 प्रकारको ऋतुहरू हुन्छ। त्यसै गरी 22 नम्बरमा छ HTTP को पूर्ण रूप के हो? Hyper text transfer protocol. त्यसै गरी नेपालमा प्रयोगमा ल्याइएको पहिलो कम्प्युटर कुन हो? यो चाहिँ सेकेन्ड जेनेरेसनको कम्प्युटर हो। यो चाहिँ IBM 1401 रहेको छ। त्यसै गरी 24 मा रहेको छ प्रोपेनमा कतिवटा परमाणु हुन्छन्? 3वटा। त्यसै गरी पानी 25 मा रहेको छ पानी कति प्रकारका हुन्छन्? 2 प्रकारका हुन्छन्। साथीहरू, हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट, लाइक र सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।